नमस्ते, तपाईहरुलाई स्वागत छ नुमाफुङ इटिङ च्यानलमा। आज फेरि पनि म अर्को एउटा मुकबाङ भिडियो लिएर आएको छु। अनि आजको यस मुकबाङमा मसँग छ कालो दाल, अनि यो चाहिँ लसुनको पत्ताको छोप हालेको अचार र अनि यो चाहिँ यो चिकन कुखुराको मासुमा चाहिँ मैले यो पालुङ सागलाई मसिनो गरेर काटेर राखेर बनाएको छु। र यहाँनिर छ ढुङ्ग्री र भात। हुन्छ त, आजको मुकबाङलाई सुरु गरेँ। हजुरहरूले खानुभयो कि भएन? म चाहिँ अब सुरु गर्नु पर्यो है। ल खाएँ है। ल खाएँ है त हजुरहरू। ल, फर्स्ट बाइट। यो सिलामको छोप राखेको लसुनको पत्ता एकदमै दामी भएछ। र यो कुखुराको मासुमा चाहिँ पालुङ सागलाई राखेर पकाएको दामी हुँदो रहेछ। एकदमै कस्तो मिठो फ्लेभर आएको छ। दामी, दामी, दामी। यो लसुनको पत्ताको अचार चाहिँ एकदमै दामी भएछ। हजुरहरूलाई यसको रेसिपी चाहिन्छ भने यसको रेसिपी चाहिँ मैले यो भिडियोको चाहिँ तल डिस्क्रिप्सन बक्समा म राखिदिन्छु, हजुरहरूले गएर हेर्न सक्नुहुन्छ। कस्तो मिठो हुँदो रहेछ हौ यो। यो पालुङ साग र यो चिकन चाहिँ एकदमै दामी भयो।
एकदमै मिठो गरेर आज चाहिँ चिकन र लसुनको अचारसँग, दाल, कालो दालसँग खाना एकदमै मिठो गरेर खायो। हजुरहरूलाई यो के भन्छ, यो पालुङ र कुखुराको मासुको यसको रेसिपी पनि छ, अनि यो लसुनको पत्ताको छोप हालेको अचारको रेसिपी पनि छ। अनि यही मुकबाङको यहाँ मुनिबाट चाहिँ म यसको डिस्क्रिप्सन लिङ्कमा चाहिँ म यसको लिङ्कलाई चाहिँ म राख्नेछु, अनि हजुरहरूले गएर हेरिदिनु होला। हवस् त, मेरो भिडियोलाई जतिजना साथीहरूले माया गरिदिनु भएको छ, अनि तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। अनि र जतिजना मेरो च्यानलमा नयाँ जोडिनु भएको साथी भाइहरू हुनुहुन्छ, अनि मेरो भिडियोलाई माया गरिदिनु होला, हेरिदिनु होला। र फेरि पनि यस्तै नै मिठो मिठो मुकबाङहरू लिएर आउनेछु। तबसम्मको लागि बाई बाई।